सो गाइस, अहिले चाहिँ म यहाँ वनमा एक्लै नै छु। हेर्नुहोस् त, यति ठुलो वनमा, यहाँ वनको बिचमा आएर कतातिर पो जाने, कतातिरबाट पो जाने भनेर अलमल अलमल पो पऱ्यो गाइस, हेर्नुहोस् त। सो फाइनली गाइस, म चाहिँ झरनाको हल्का यतातिर पुगेको छु। हल्का यतातिर चाहिँ एउटा मूल पनि रहेछ गाइस। म चाहिँ अलि यति यहाँनिरबाट देखाउँछु। हेलो गाइस, सबैमा मेरो नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। थाहा छ आज हजुरलाई म के देखाउन गइरहेको छु भनेर? हजुरहरूले थम्बनेलको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला कि म आज हजुरलाई के देखाउँदैछु भनेर। आज म हजुरलाई यस्तो ठाउँ देखाउन गइरहेको छु नि, हाम्रो गाउँको नजिकै रहेको वनभित्र रहेको झरनालाई म हजुरहरूलाई देखाउँदैछु। यो भिडियो लास्टसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब म लागेँ हजुरहरूलाई म त्यो हाम्रो वनभित्र, हाम्रो गाउँको नजिकै रहेको वनभित्रको झरना देखाउन। सो गाइस, अहिले चाहिँ म यहाँ वनमा एक्लै नै छु। हेर्नुहोस् त, यति ठुलो वनमा। यहाँदेखि यहाँनिरसम्म यति ठुलो वनमा चाहिँ म एक्लै नै छु। अहिले चाहिँ मलाई एकदमै डर लागिरहेको छ, तर म हजुरलाई त्यो झरना चाहिँ देखाएर नै छाड्ने हो कि। म चाहिँ जाँदैछु ल। मलाई चाहिँ एउटै कुराको डर लागिरहेको छ, कतै यतातिर सर्प चाहिँ नभेटियोस् भेटिएला भन्ने कुरा। हेर्नुहोस् त, यस्तो यस्तो घाँस छ होइन, यस्तो घाँसमा चाहिँ सर्प लुकेर बसेको हुन्छ क्या। हे प्रभु, सर्प चाहिँ नभेटियोस्, सर्प नभेटियोस् गाइस। म चाहिँ जाँदैछु होइन। यहाँ वनको बिचमा आएर कतातिर पो जाने, कतातिरबाट पो जाने भनेर अलमल अलमल पो पऱ्यो गाइस। हेर्नुहोस् त, जता कतै घाँस मात्र छ। मैले चाहिँ हजुरको लागि यति धेरै मेहनत गरेर, हजुरलाई देखाउनको लागि चाहिँ म यति धेरै मेहनत गरेर कति टाढाबाट जङ्गलमा आएर हजुरहरूलाई यस्तो झरना देखाउँदैछु। अनि फेरि हजुरले पनि मलाई सपोर्ट गर्नु पऱ्यो नि गाइस है। हजुरले पनि मलाई सपोर्ट गर्नु पऱ्यो। म चाहिँ हजुरको लागि भनेर चाहिँ हजुरहरूको मनोरञ्जनको लागि चाहिँ यस्तो वन जङ्गलमा एक्लै आएको छु। अनि यो झरना देखाउनलाई एक्लै आएको छु। अनि यतातिर हेर्नुहोस् त, यस्तो घाँसमा आफैले बाटो बनाउँदै हिँडिरहेको छु। अनि म चाहिँ यस्तो दुःख गरेर हजुरहरूलाई यस्तो राम्रो भिडियोहरू बनाएर देखाउने, अनि हजुर चाहिँ मलाई सपोर्ट नगर्ने भन्ने त कुरै हुँदैन नि होइन गाइस। त्यसैले मलाई चाहिँ हजुरहरूले धेरै सपोर्ट गर्नुहोस् ल, अनि धेरै लाइक कमेन्टहरू गर्नुहोस्, अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस् है गाइस। म चाहिँ अब जाँदैछु ल। अब चाहिँ भेटिनै आँट्यो। यहीँ माथिनिर हो, ऊ यहीँ माथिनिर कता हो, यतातिर हो गाइस। राम्रोसँग देखिएको छैन रुखहरूले। म चाहिँ हजुरहरूलाई उहीँ गएर देखाउँछु ल। सो फाइनली गाइस, म चाहिँ झरनाको हल्का यतातिर पुगेको छु। अलि उता ऊ यहीँनिर यता अलि यता के ऊ यतातिर चाहिँ झरना छ। तर म चाहिँ त्यहाँसम्म जान सकिनँ, सरी, I'm sorry. किनभने हेर्नुहोस् त, यतातिर बाटो नै छैन कि म कसरी जाने। ऊ यहाँ तल म कहाँबाट आएको थाहा छ? ऊ यहाँ तल है, हेर्नुहोस् त, यहाँ यो ढुङ्गा छ नि, यो कता गयो? यो ढुङ्गादेखि अझ तलबाट आएको नि म त। यसको त ठ्याक्कै डबल त्रिपलै होला। यति टाढाबाट आएको छु, तर यहाँ चाहिँ म जान सकिनँ। यहाँदेखि उता चाहिँ हेर्नुहोस् त, म यस्तो गिरगिरे ढुङ्गामा हिँड्दैछु। म यहाँदेखि उता चाहिँ जान सकिनँ। यहाँ चाहिँ म एक्लै छु। यो वनमा चाहिँ मलाई धेरै डर पनि लागिरहेको छ। त्यसैले म यहाँदेखि यहाँ चाहिँ झन् हेर्नुहोस् त, यहाँ बाटो पनि छैन, यहीँबाट हो जाने, फेरि हाम्रो बाटो पनि छैन। अनि त्यसैले म चाहिँ हजुरलाई यो झरना देखाउन सकिनँ, तर टाढैबाट भए पनि हल्का जुम गरेर देखाउने छु। हल्का यतातिर चाहिँ एउटा मूल पनि रहेछ गाइस। म चाहिँ अलि यति यहाँनिरबाट देखाउँछु ल तपाईँहरूलाई। गाइस, यही हो है झरना चाहिँ, तर यहाँ चाहिँ पानी चाहिँ आएको छैन। यो चाहिँ ऊ यहाँ माथिदेखि लिएर यहाँ माथिदेखि सट्ट यहाँ झर्छ गाइस। ऊ यहीँ छ, ऊ यहीँ हो कि झरना चाहिँ, हेर्नुहोस् त।
हल्का। यही हो गाइस झरना चाहिँ। अहिले चाहिँ यो झरनामा पानी आएको छैन, किनभने यो चाहिँ कहिले आउँछ पानी भने जब हाम्रो खोलामा भल आउँछ नि त्यतिखेर चाहिँ बर्खा मासमा चाहिँ यो झरनामा पानी आउँछ। त्यतिखेर चाहिँ म हजुरहरूलाई झरनामा पानी आएको सहित देखाउने छु। र अहिले चाहिँ म योदेखि उता त्यहाँ गएर म तपाईँहरूलाई स्पष्ट रूपसँग झरनामा पानी नआए पनि झरनाबाट आउने ठाउँ चाहिँ म देखाउने थिएँ, तर म यहाँदेखि उता चाहिँ जान सकिनँ, किनभने म यहाँ फेरि एक्लै छु, डर पनि लागिरहेको छ कि गाइस। यहाँ चाहिँ एकदमै रहस्यमय ठाउँ पनि हो, त्यसैले म चाहिँ जाँदैछु। अहिले चाहिँ यस्तो कुरा नगरौँ, म एकछिनमा गर्छु ल। त्यहाँ चाहिँ मैले किन त्यस्तो डर मानी मानी आएको भने गाइस, त्यहाँ चाहिँ 12 बजीतिर तर्साउँछ कि, अनि अहिले फेरि ठ्याक्कै 12 बजेर 2 मिनट गएको छ। अनि त्यस कारण चाहिँ मलाई एकदमै डर लागेर चाहिँ मैले त्यहाँ चाहिँ त्यस्तो कुरा भन्न नसकेको, किनभने झन् जुन ठाउँमा त्यस्तो कुरा गर्यो नि त्यस्तो कुरा झन् चाहिँ तर्साउँछ कि गाइस, त्यसैले मैले नगरेको। त्यहाँ चाहिँ अब चाहिँ म हजुरलाई त्यो झरना चाहिँ जहिले त्यो झरनामा पानी आउँछ त्यसले चाहिँ म हजुरहरूलाई त्यो झरना स्पष्ट रूपसँग देखाउने छु होइन गाइस। अनि यो भिडियो चाहिँ लास्टसम्म हेरिदिएर मलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। अब हामी मिल्नेछौँ नेक्स्ट ब्लगमा। Tata and bye bye.